हेर्न सक्नुहुन्छ गाइज, गुगल एडसेन्स। हेर्नु यता बुनोहरू कति धेरै राम्रो राम्रो बुनोहरू। यता हेर्नु माजु। हेर्न फेरि रोड कस्तो छ क्या यहाँ कटारीकोमा, कसम यति जाबो पनि पिच गर्दैन क्या मेयरले यहाँको। मलाई नि गु आइरहेको थियो, अब माथि गएर हग्छु म नि। सो हप एन्ड अल गाइस, सबैजनालाई मेरो च्यानलमा फेरि पनि स्वागत छ। यो चाहिँ हाम्रो डे 20 भ्लग हो। डे 20 भ्लगमा केही स्पेसल गर्ने सोच ल्याएको छु। आशा गर्दछु तपाईँहरूलाई म यो स्पेसल गुड न्युज दिएर तपाईँहरूलाई पनि एकदम धेरै खुसी लाग्नेछ। यो आजको भिडियो चाहिँ के को टपिकमा भन्दाखेरि तपाईँहरूले थम्बनेल हेरेर थाहा पाइसक्नुभयो, मलाई थाहा छ होइन। अनि मैले 20 भ्लगमा चाहिँ 20, 15 यस्तो बिचबिचमा चाहिँ मैले तपाईँहरूको लागि स्पेसल स्पेसल भ्लगहरू ल्याउँछु भनेर मैले सोचिरहेको थिएँ। अनि आज 20 भ्लगमा चाहिँ स्पेसल पनि भइदिइहाल्यो क्या। अब म त्यो पनि देखाइहाल्छु धेरै ढिलो नगरिकन। मैले आज माइक्रोफोन पनि युज गरेको छु, किनभनेदेखि हाम्रो यता घर वरिपरि सबै साउन्डहरू धेरै भइरहेको छ, त्यही भएर पनि मैले यो माइक्रोफोन युज गरिरहेको छु। एन्ड तपाईँहरूलाई ढिलो नगरिकन मेरो त्यो गुड न्युजवाला देखाउनु गइरहेको छु है त। हेर्न सक्नुहुन्छ गाइज, गुगल एडसेन्स। अब कति मान्छेहरूलाई थाहा पनि छैन होइन, यो भनेको के हो, यो पनि म भन्छु अहिले एकछिनमा। यो चाहिँ युट्युबले किन पठाएको हुन्छ भनेदेखि यो चाहिँ खासमा युट्युबले जान्न चाहन्छ कि तपाईँको एड्रेस सही छ कि छैन होइन। पछि अब युट्युबले पैसाहरू पठाउँछ यताउता गर्दाखेरि तपाईँहरूले भिडियो बनाएर पैसा पनि निकाल्नु भयो अरे होइन, अनि फेरि अर्कोतिर गयो भने त फेरि त्यो भएन नि त। हामीलाई यो एड्रेस फिक्स गर्नुको लागि पनि पठाएको हुन्छ यो। अब योबाट त्यस्तो पैसा सैसा चाहिँ आउने होइन, अब तपाईँहरूको अब त्यो पैसा आउने फिक्स हुन्छ यो आएपछि होइन। अब चाहिँ गाइज म पनि एकदम धेरै ढुक्क छु होइन। यो नआउन्जेलसम्म चाहिँ मलाई क्या खुल्दुली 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 लागिरहेको थियो, जस अब यो निकालियो, अब ढुक्क भइरहेको छु होइन। अब चाहिँ मैले जस्ट काम मात्रै गर्ने हो युट्युबमा, एन्ड त्यहाँबाट भ्युज कमाउने, सब्सक्राइबरहरू कमाउने, अब त्यहाँबाट झिक्ने। यसको निकाल्ने प्रोसेस पनि भन्छु ल म। यसको निकाल्ने प्रोसेस भनेको चाहिँ तपाईँहरूले सबैभन्दा सुरुमा 1000 सब्सक्राइबर पुऱ्याउनु पर्ने हुन्छ, अनि त्यहाँबाट तपाईँहरूले मोनिटाइज गर्नुपर्ने हुन्छ। अनि मोनिटाइज गरिसकेपछि तपाईँहरूको $10 तपाईँहरूले पुऱ्याउनु पर्ने हुन्छ। अनि त्यहाँबाट तपाईँहरूको जिमेलमा नोटिफिकेसन आउँछ कि यो गुगल एडसेन्समा भेरिफिकेसन गर्नु भनेर। अनि त्यहाँबाट तपाईँहरूले भेरिफिकेसन गरिसक्नु भएपछि तपाईँहरूको 3 हप्ता जति तपाईँले कुर्नुपर्ने हुन्छ। त्यो अलि टाइमै लाग्छ होइन, 2 हप्ता समथिङ, अब कुनै कुनैको चाहिँ 1 हप्ताभरिमै आइसक्छ होइन। मेरो चाहिँ भन्नुपर्दा 3 हप्ता ठ्याक्कै 20 दिन लाग्यो। अनि मैले चाहिँ नम्बरहरू एड केही गरेको थिएन, त्यही भएर मलाई कल पनि आएन। अनि म चाहिँ त्यहाँ गइरहेको थिएँ क्या, त्यहाँ खुल्दुली भइरहेको थियो मलाई चाहिँ डेन्जरै होइन। त्यही भएर म गएको गएको गरिरहेको थिएँ पोस्ट अफिस। अनि कलेजमा गएँ, अनि कलेजबाट फेरि स्कुटर लिएर आएँ। अनि त्यही सोरुममा हुन्थ्यो, कटारीमा हुन्थ्यो, दिदीले स्कुटर राखेको हुन्थ्यो। अनि त्यहाँ स्कुटर लिएर गएँ पोस्ट अफिसमा। अनि त्यहाँबाट हरेक दिन जान्थेँ क्या म त्यहाँ बुझ्नुलाई। जस गएँ, अनि त्यहाँबाट मैले लास्ट दिनमा 20 दिनमा चाहिँ पाएँ होइन। यस्तो खुसी लाग्यो नि लास्ट दिनमा त यो पाउँदाखेरि त होइन। तपाईँहरूले अझै पनि मलाई साथ सपोर्टहरू होइन अझै धेरै गर्नुपर्ने हुन्छ गाइज। तपाईँहरूलाई इन्टरटेनको मामलामा म पनि पछि छोड्ने छैन होइन। म पनि अब मैले गर्नुपर्ने सबै कुराहरू म गर्ने नै छु। तपाईँहरूले गर्नुपर्ने कुराहरू तपाईँहरूले गर्नुपर्छ। यो च्यानललाई फेरि नयाँ हुनुहुन्छ भनेदेखि सबैजनाले लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरेर बेल आइकनलाई अन गरिदिनु पर्यो। तपाईँहरूको काम भनेको त्यति हो, धेरै छैन। तपाईँहरूले यो भिडियो पनि अन्तिमसम्म हेरिदिनु पर्यो तपाईँहरूले। अन्जुले चाहिँ आज भ्लग बनाएको छैन, किनभनेदेखि त्यो चाहिँ स्कुल गएको छ क्या, अनि भ्याइरहेको छैन त्यो। भोलि चाहिँ स्याटरडे हो, अनि स्याटरडे चाहिँ हामी स्केटिङ खेल्न जानेवाला छौँ। अनि त्यति बेला चाहिँ अन्जुले नै भ्लग स्टार्ट गरेर इन्डिङ पनि अन्जुले नै गर्छ। अनि हामी स्केटिङ जाँदाखेरि यताउता सबै कुराहरू तपाईँहरूलाई म देखाउने नै छु है। अनि आज चाहिँ जोस यो गुगल एडसेन्स मेरो आएको अस्ति नै हो, अनि म अस्तिदेखि बनाऊ भनेर सोचिरहेको थिएँ, अनि अलिक भ्याइ पनि रहेको थिएन क्या। अनि ठ्याक्क आज मौका मिल्यो, कस्तो खुल्दुल खुल्दुल भएर त तपाईँहरूलाई कतिखेर देखाऊँ भनेर मैले स्टोरी, फेसबुक स्टोरीहरू पनि केमा पनि हालेको थिएन। सुरुमा म युट्युबमै हाल्छु, अनि त्यहाँबाट चाहिँ म अरू ठाउँमा हाल्छु भनेर मैले सोचिरहेको थिएँ। फाइनली आज मैले भिडियो बनाएँ, अनि अब चाहिँ आउँछ होला। अब यो भित्र चाहिँ देखाउनु मिल्दैन, यो भित्र चाहिँ एउटा पिन दिएको हुन्छ, त्यो पिन तपाईँहरूले त्यहाँ उसमा हालेर अनि तपाईँहरूले भेरिफिकेसन गर्नुपर्ने हुन्छ। हजुर, बोल ल, केही भन्दै ल। हेलो गाइज भन्दैन।
Hello guys.
उता हेरेर क्या।
Hello guys.
सन्चै हुनुहुन्छ भन्।
सन्चै हुनुहुन्छ।
सिधा उभिएर भन्न। अनि मुख के रे?
पाइ खुच्चेछ।
अनि बेल्ट लाउनु पर्दैन मुला?
टाक मात्र लाउने।
के लाउने, के लाउने रे?
टाक।
अनि बेल्ट छैन? अनि आज स्कुल जानु पर्दैन?
अँ।
ए मुला फटा। कति क्लासमा पढ्छ?
10।
10 कक्षामा हो र?
यो 10 कक्षामा पढ्छ है, यो हेर्नु सक्नुहुन्छ। यो अनुहार देखाइदियो 10 कक्षा पढ्छ। हाल्ने कि माइक यसको मुखमा। अघि मैले योभन्दा अगाडि कति धेरै रेकर्डिङ गरिसकेको थिएँ होइन, अनि लास्टमा त फेरि रेकर्डै भएन छ क्या। हेर्नु न, यो माइक थियो, यो माइकको चार्ज सकेछ अनि अफ भएकै थाहा भएन क्या, बोल्दा बोल्दा गरेको लास्टमा त कोही रेकर्डै भएको छैन। कहिलेकाहीँ त्यस्तै हुन्छ क्या माइक युज गर्दा, अनि त्यही झ्याउ लाग्छ मलाई, माइकै युज गर्नु पाउँदिनँ क्या।
सो गाइज, अब चाहिँ म उता कटाइतिर जानुपर्ने भयो, किनभनेदेखि हाम्रो वार्षिक उत्सव भनेको हाम्रो स्कुलको बर्थडेको दिन आउँदैछ। अब चाहिँ 29 गते हो, अनि आज चाहिँ हो 30 गते हो कि 24 गते हो आज होइन। अनि आइसक्यो, नजिक आइसक्यो, त्यही भएर हामीले डान्स प्र्याक्टिस पनि गर्नुपर्ने हुन्छ। अस्ति नैदेखि हामीले सल्लाह गरिरहेको थियौँ, टाइम मिलिरहेको थिएन। जे होस् आज चाहिँ अलि म फ्री नै छु। सो मसँग यहाँ बाइक साइक पनि केही छैन, म अहिले सिटीमा जानुपर्ने हुन्छ। सिटीमा के केमा जान्छु सबै म कन्टिन्यू भ्लग तपाईँहरूलाई बाटो बाटो इच एन्ड एभ्री सबै कुराहरू देखाउँछु है त। सो गाइज, म रेडी पनि भइसकेँ, अनि म चाहिँ अब यता मन्दिरमा आइपुगिसकेँ। मेरो घर चाहिँ यहाँदेखि उतापट्टि हो, थाहा पाइहाल्नुहुन्छ कुनै दिन। अब म भ्लग सधैँ बनाइदिइरहेकै नै हुन्छु, एक दिन त थाहा पाइ नै हाल्नुहुन्छ। हेर्नु सक्नुहुन्छ हाम्रो मन्दिरको भ्यू कस्तो दामी देखिरहेछ होइन। अनि म चाहिँ ड्रेसअप यस्तो छ आज, फेरि यहाँ माथि टी सर्ट लाएको छु, अनि तल मुजा, अनि यहाँ ट्र्याक लाएको छु, अनि ज्याकेट। त्यति हो हाम्रो सिटी पनि। जाने हो। ल सिटी पनि आइपुगिसक्यो, हेर्न सक्नुहुन्छ। हाम्रो ठाउँमा चाहिँ यसलाई सिटी भन्छ होइन। सिटी पनि आउँदैछ। अब म यसमा जान्छु है गाइज। अब चढेर तलसम्म कहाँसम्म देखाउन सक्छु त्यहाँसम्म देखाउँछु ल। कता अगाडि बस्ने पछाडि? ल हिँड्नु चढिसकेँ म सिटीमा। ल हाम्रो पुल यता छ गाइज, हेर्नु होला। अनि झर्ना पुरै सुकिसक्यो यता, फेरि छैन के भने सब सुकेछ खोलै। ल म यता अगाडि पनि आइसकेँ अङ्कलसँग बस्नुलाई। तपाईँहरूलाई यसो भ्यू पनि देखाउनु पऱ्यो नि त होइन। अगाडि बसिरहेको छु म चाहिँ यस्तरी। के हो यता फेरि माथि छ क्या, चार्ज त फुल रहेछ सिटीको। यो चाहिँ इलेक्ट्रिक है सिटी। अहिले चाहिँ यता सबै प्रायः इलेक्ट्रिकै चल्छ। छुट्टी भइसकेको छ कति छिटो आज? अनि कति 12 त बजिरहेको छ नि भर्खर, 1 बजीतिर होला छुट्टी, भागेर आएको। ल हामी यता होटलमा नि आइपुगिसक्यौँ। हाम्रो सो परिवारहरू सबैजना यता हुनुहुन्छ। सुरु हाम्रो माइजूबाट सुरु गरौँ है त परिचय। हाम्रो यता माइजू काली, कस्तो कालो देख्यो त। ओ आशा यस्तो छ अहिले हाम्रो आन्टी, अनि हाम्रो हजुरआमा माउली हजुरआमा है, अनि हाम्रो पुपु, अनि हाम्रो कान्छी छामा, अनि हाम्रो दिदी, अनि म यहाँ छु। कस्तो देखिरहेछ, कालो न कालो देखिरह होला हामीलाई त, तर सेतो चाहिँ सेतो छु है हामी। लाइट छैन रहेछ क्या, डेकोरेसन यस्तो दामी। आज हाम्रो पुरै परिवार, अझ यो त के होइन, यो त आधी मात्रै होला, आधीको आधी हो यो। पुरै भयो भने त यो होटेलमा अझै पुग्दैन क्या। यता हेर्नु त माजु, सबै सिकुटी है, सिकुटी पार्टी उभि उभि खाइरहेछ पुरै। अब हेर्नु यो सबै यसले सघाउँछ क्या, यस्तो यस्तो हान्छ नि यसले। बसेर खाऊ बसेर। मेरो चाहिँ खाली भइसक्यो। खाइदियो त एउटा ल पप्पै तातो छ। भेटिस पुगो मिठो यस्तो यस्तो। वाउ, हाफ प्लेट चाउमिन सखा। ल गाइस, हामी अब खाजा खाएर यहाँ बाहिर पनि निस्किसक्यौँ होइन। त चाहिँ अनि के बोर्डिङबाट डाइरेक्ट आएको? कति प्लेट मोमो खाइस् तैँले? एक प्लेट, 1.5 प्लेट होइन। अब हेर्नुहोस् गाइस, कति गोरो गोरो छ हाम्रो आन्टीहरू। हाम्रो यता माइजू फेरि खोइ त हाम्रो अनि परी आन्टी, परी आन्टी पनि खतरा गोरो छ। मलाई नि गु आइरहेको थियो, अब माथि गएर हग्छु म नि। ल गाइस, अब हामी जान्छौँ होइन मासतिर। यति यति सबैजनाले खाएको है आज।
पैसा फेरि हेर्नु न यता, पैसा मसँग या पैसा।
50 रुपियाँ मेरो मोबाइल अटो भाडा हो कि।
ल अब हामी जान्छौँ है त। अब चाहिँ म डान्स क्लासमा जान्छु ल। सो गाइज हामीले चाहिँ डान्स आधी उधी सकेसक्यौँ होइन, अगाडिको पार्ट मात्रै, धेरै चाहिँ सिकेको छैन। अब 29 गते हो नि त, आज त 23-24 गते हो, सो धेरै टाइम छ। सो बिस्तारै बिस्तारै हामी गर्नेछौँ। अनि अहिले चाहिँ हाम्रो दाइको फेरि उता मान्छे लिनु आउनु भनेर कल आयो क्या, भाउजूले कल गर्नुभयो। अनि त्यही भएर हामी उता हाम्रो दाइको घरतिर जान लागेको। हाम्रो सुजन दाइ यता हुनुहुन्छ। ल ल हेलो भनिदिनु ल दाइ, मेरो भ्लगमा नै भरे युट्युबमा आइहाल्छ फेरि।
होइन भाइ यार, त्यसो नगर मलाई।
ल अब हामी कता रे, सिमसार होइन, सिमसारतिर जाँदैछौँ। हाम्रो दाइको नयाँ सिटी हेर्न सक्नुहुन्छ गाइज। मेरो स्कुटर चाहिँ बस्नेछ होइन एकछिनको लागि। दाइको कपाल कत्रो देखेको आम्मा यार, अनुहारै देख्दैन त अझ। हेर्न फेरि रोड कस्तो छ क्या यहाँ कटारीकोमा, कसम यति जाबो पनि पिच गर्दैन क्या मेयरले यहाँको। यता पेट्रोल पम्प छ, यहाँको पेट्रोल पम्प चाहिँ सधैँ प्याकको प्याक हुन्छ फेरि। हेर्न यता बुनोहरू कति धेरै राम्रो राम्रो बुनोहरू। ल यस्तै कारणले गर्दा क्या नयाँ सिटी पनि एक महिना नपुगिकन थोत्रै हुने होइन। दाइलाई नै फिल भइसक्यो होला त्यो कुरा।
एकदम मलाई पहिल्यै भइसक्यो भाइ यार।
हाम्रो सरकारी हस्पिटल गाइज यता हेर्न सक्नुहुन्छ। आज दाइको सिटीमा बसेर सबै कटारी पनि घुमाउने मौका पाएँ होइन। ल हाम्रो सरकारी अस्पताल हेर्न सक्नुहुन्छ। ओ हाम्रो आन्टीहरू पनि ठ्याक्कै भेट्नुभयो। हेलो हेलो भन्ने मेरो भ्लगमा हिँड्नु भएको घर। ल अब यता हाम्रो सिलिन्डर बोकेर होइन मासतिर कता जाँदैछौँ हामी। म चाहिँ पुरै आज खलासी भएको छु कि दाइको, दाइ ड्राइभर म खलासी, मजा आएर छ खलासी बन्नु आज। कटारीमा के गर्ने भनेर आएको, के गरिरहेको छु म। कस्तो दाम देखेको। सो गाइज आजको भ्लग के कस्तो लाग्यो हजुरहरूलाई, त्यसको प्रतिक्रिया पनि मेरो कमेन्ट सेक्सनमा छोडिदिनु होला। सो तपाईँहरूलाई मेरो भिडियो मनपर्छ भनेदेखि अथवा मेरो भ्लग मनपर्छ भनेदेखि लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरेर बेल आइकनलाई अन गरिदिनु होला भन्दै आजको भ्लग म यहीँ इन्ड गर्न चाहन्छु गाइज। Thank you.